कार्य समितिको पहिलो बैठकमा उपस्थित हुनुभएका, विशेष गरेर हाम्रो यस कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू अनि हाम्रो ग्रेटर रसफोर्ड नेपाली कम्युनिटीका संस्थापक अध्यक्ष राजकुमार सुब्बाजी, उहाँ आज हाम्रो यस ग्रेटर रसफोर्ड नेपाली कम्युनिटीलाई असाध्यै ठुलो उत्साहजनक अगाडि बढाउनुपर्छ, अब हामी एकजुट भएर हामी अगाडि बढ्नुपर्छ, नेपाली अब पछाडि होइन अगाडि बढ्ने दिन आएको छ भनेर जुन उहाँ एकदम हर्षित भएर आइदिनु भएको छ, मैले जोरदार रूपमा सम्पूर्णले एकचोटि ताली बजाएर उहाँलाई स्वागत गर्न चाहन्छु। यस्तै गरेर यस ग्रेटर रसफोर्ड नेपाली कम्युनिटीले मलाई जुन एउटा कार्यभार दिनुभयो, त्यसपछि कार्यभार मात्रै होइन, मलाई र हाम्रो कार्य समितिलाई एकदमै सल्लाह र सहयोगको ठुलो अपेक्षा भएको कारणले गर्दाखेरि हामीले धेरै गृह कार्य गरेर हजुरहरूसँग पनि फोनमा वार्तालाप गरेर एउटा जुन यो ग्रेटर रसफोर्ड नेपाली कम्युनिटी अब केही अगाडि फड्को मार्नको लागि सजिलो होस् भन्नको लागि तपाईँहरूलाई आज हामीले एउटा गरिमामय जुन पोस्ट छ, जुन एउटा हजुरहरूलाई हाम्रो सल्लाहकारको रूपमा स्वागत गर्न पाउँदा म लगायत मेरो कार्य समिति एकदमै हर्षित छौँ र त्यसमा हर्षित मात्रै नभएर आशावादी पनि छौँ। अब आउने समयमा हामी एकजुट भएर काम गर्न अगाडि बढ्ने दिन आएको छ भन्ने म ढुक्क भएको छु। विशेष गरेर मैले हजुरहरूलाई के भन्न चाहन्छु भने समयको अलिक हामी एकदमै हामी अलिकति पछि पऱ्यौँ, ढिलो सुरु गऱ्यौँ अनि हामीसँग समय छैन। अनि विशेष गरेर निर्मया रोधी घरका प्रोप्राइटर हाम्रा गणेश गुरुङजीले हामीलाई आज भेन्यू प्राप्त गराएर पहिलो मिटिङमा उहाँले जुन हामीलाई यत्रो मौका दिनुभयो, उहाँलाई पनि एकचोटि ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब मैले विशेष गरेर म के भन्न चाहन्छु भने यो ग्रेटर रसफोर्ड नेपाली कम्युनिटी भनेको हामी नेपाली मात्रै होइन कि हामी यहाँका अन्य समुदायसँग पनि मिलेर गर्ने के अरे कम्युनिटी भएको कारणले गर्दाखेरि कृपया गरेर यो ग्रेटर रसफोर्ड नेपाली कम्युनिटी नेपाली ढङ्गले साह्रै हामी चाहिँ के अरे हामी जाने भन्दा पनि अलिकति यहाँको ब्रिटिसको तरिकाले पनि यसमा चाहिँ अब हामी लाग्ने तरिकाको अलिक तरिकाले हामी जान्छौँ। त्यस कारणले अबदेखि जति पनि कुरा हुन्छ, प्लिज तपाईँहरूको केही सल्लाह र सुझाव छ, यो कमिटी अझै यसरी बढ्नुपर्छ भन्नुहुन्छ भने हजुरहरूले पहिल्यै कुनै पनि हेजिटेट नभएर तपाईँहरूले प्रपोजलहरू मलाई दिनुहोस्, म कमिटीमा राखिदिन्छु अनि सेक्रेटरीले त्यसको एजेन्डा बनाउनुहुन्छ। आउने मिटिङमा फेरि त्यसलाई फेरि हामी परिमार्जन गरेर त्यसलाई कसरी मिलाएर लाने त्यो साटो गरौँ। जस्तै अब हाम्रो कार्य समितिले अब प्रपोजल राखिसकेपछि यो भएन, त्यो भएन, त्यो गर्दा हुन्छ, त्यो ठिक छैन भन्ने भन्दा पनि यसलाई कसरी अगाडि लगेर यसलाई कार्यान्वयन गर्ने, कसरी यसलाई सक्सेस गराउने भन्नेतिर हजुरहरू लागिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। विशेष गरेर ग्रेटर रसफोर्ड नेपाली कम्युनिटीको सबभन्दा पहिला हजुरहरूलाई एकदम गुड कजेस चाहिँ म के भन्न चाहन्छु भने जब हजुरहरूले हामीलाई इलेक्सन गराउनु भयो, इलेक्टेड गराउनु भयो, गर्ने बित्तिकै हाम्रो यहाँका रसफोर्ड बोरो काउन्सिलदेखि उहाँहरूले मलाई इमेलबाट सम्पर्क गर्नुभयो, तपाईँहरूलाई एकदम बधाई छ, तपाईँहरू र हामी भनेको एउटै घरको सदस्य हौँ, तपाईँ हामी मिलेर काम गर्नुपर्छ, जति सक्दो छिटो तपाईँहरू र हाम्रो चाहिँ के अरे एउटा वार्तालाप अब कसरी बढ्ने, तपाईँहरूको प्लान के छ र हामीले हजुरलाई कसरी सहयोग गर्ने, हजुरलाई कसरी सहयोग गर्ने भनेर उहाँहरूले प्रस्ताव राख्नु भएको थियो। जो चाहिँ हुनुहुन्छ हाम्रो लुइस, हाम्रो कम्युनिटी सपोर्ट वर्करको म्यानेजर हुनुहुन्छ, अनि उहाँ र लगायत र अनि हाम्रो चिफ इन्सपेक्टर, उहाँको शुभ नाम के अरे? अब भोलका जो उहाँ हुनुहुन्छ, उहाँसँग हामी यो 13 तारिकमा बिहान 9 बजीदेखि 10 बजीसम्म हाम्रो कोर ग्रुपको पहिलो मिटिङ बस्दैछ। अनि त्यहाँनिर हामीले हाम्रो जो आउनेवाला यो कार्य समितिले के गर्दैछ भन्ने कुराले उहाँहरूसँग कहाँ कहाँबाट कसरी सहयोग पाउन सकिन्छ भन्ने कुरा अवश्य नै मैले राख्नेछु। अनि विशेष गरेर म तपाईँलाई के भन्न चाहन्छु भने यस ग्रेटर रसफोर्ड नेपाली कम्युनिटीमा झन्डै हामी 9000 घर, 36,000 भन्दा बढी नेपाली चाहिँ यो ठाउँमा बसोबास गरेको छौँ भन्ने मैले केही रफली यसको इन्फर्मेसनहरू पाएको छु।
अब आउने यो कार्य समितिको पहिलो हाम्रो के अरे एजेन्डा नै हामीलाई चाहिँ यो 36,000 नेपालीहरूलाई कसरी यो ग्रेटर रसफोर्ड नेपाली कम्युनिटीभित्र आएर एउटा परिवार बनाउने भन्नेमा नै हाम्रो सबभन्दा पहिलो कदम त्यो हुनेछ। अनि त्यसको लागि नै हामीहरूले अब भोलिदेखि नै हामीले यो कार्यक्रम हामीले सुरु गर्नुपर्नेछ। त्यो सफल बनाउनको लागि यहाँनिर मैले केही कार्य विभाजनहरू मैले गरेको छु मेरो कार्य समितिलाई। अनि त्यो कार्य समितिले राख्नेछन्। अनि त्यसपछि फेरि उहाँहरूले मैले जति पनि ड्राफ्ट उहाँहरूलाई लाइकली हजुरहरूको जुन योग्यता, हजुरहरूको जुन एउटा गर्न सक्ने एउटा सुझाव छ, त्योमा अलिकति हाम्रो कार्य समितिलाई मैले लाइकली ड्राफ्ट चाहिँ दिएको छु। उहाँहरूले जो जसले अहिले जिम्मेवार पाउनु भएको छ उहाँहरूले हजुरहरूसँग सम्पर्क राख्नुहुन्छ। तपाईँहरूले फेरि मलाई काम लगाएर नभनिदिनु होला, काम होइन कि हजुरहरूको एउटा सल्लाह र सुझाव, अनि त्यसलाई उहाँहरूलाई कसरी सफल बनाउन सकिन्छ भन्ने तरिकाले अनि सक्रिय भएर लागेर हजुरहरूको सहयोग, हजुरहरूको सल्लाह अनुसारले चाहिँ यो कामलाई चाहिँ अगाडि बढाइदिनको के अरे सफल बनाउनको लागि म अनुरोध गर्दछु। विशेष गरेर मैले के भन्न चाहन्छु भने पहिलोमा हाम्रो चाहिँ यो सदस्यताको नै हामी कोसिस गर्छौँ। अब यसो हामी सबै लाग्नै पर्छ, किनभने हामी मिटिङमा जाँदाखेरि हामीले सबभन्दा पहिला यही सदस्यको नाम टेबलमा राखेर कुरा गर्ने हो, अनि त्यही अनुसारको माग गर्ने हो। गर्दा 36,000 यहाँ नेपाली छन् भन्दैमा उनीहरूले त्यो ब्ल्याक एन्ड व्हाइट बिना चाहिँ हामीलाई केही कुरामा नि उनीहरूले प्रुफ गर्नेवाला छैन। त्यसै कारणले एउटा सबभन्दा पहिला यो गरौँ। अनि दोस्रोमा चाहिँ मेरो के छ भनेदेखिलाई यस स्थानीयवासीहरू, स्थानीय काउन्सिल, यहाँका पुलिस अनि यहाँका अन्य समुदायहरूसँग अनि यहाँका राजनीतिक व्यक्तित्वहरूसँग कसरी काम गर्न सकिन्छ, उहाँहरूसँग कसरी हामी नजिकमा गएर उहाँहरूसँग हामी भिजेर काम गर्ने र उहाँहरूको र हाम्रो एउटा समायोजन कसरी हुनसक्छ भन्ने विषयमा पनि हामी अगाडि बढ्ने एउटा अवधारणा हामीले राखेका छौँ। त्यसमा हजुरहरूको एकदमै राम्रो सुझावहरू, यसमा सहयोगहरू, विशेष गरेर कुनै पनि मिटिङहरू हुन्छ भने त्यहाँनिर कसैसँग हाम्रो एपोइन्टमेन्टहरू हुन्छ भने त्यहाँ हजुरहरू पनि उपस्थित भएर त्यसलाई चाहिँ सफल बनाइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। विशेष गरेर मैले यहाँनिर यो आउने 2 वर्षको कार्यकालमा तिनवटा कुरालाई एकदमै फोकसिङ गरेको छु। सबभन्दा पहिला त हामी नेपाली हौँ, हाम्रो कल्चर, यसलाई कसरी हामीले के अरे यसलाई मेन्टेनेन्स गर्ने। कल्चर भनेकै हाम्रो एउटा नेपालीको युनिटी बनाउन लागि सबभन्दा सदस्यता नै हो। अनि त्यसपछि हाम्रो कल्चर भनेपछि धेरै कुराहरू आउँछन्, त्यसलाई कसरी चाहिँ हामीले मेन्टेन गर्ने भन्ने विषयमा यहाँ छ, मैले त्यो राखेको छु भनेदेखिलाई। दोस्रोमा एजुकेसन, एजुकेसन भन्नाले हाम्रो सबभन्दा पहिला हामीलाई एकदमै जरुरी भएको बेसिक नेपाली क्लास, त्यो असाध्यै जरुरी छ। एटलिस्ट हाम्रो नानीहरू नेपालमा गएर एउटा साइनबोर्डसम्म पढ्न सक्ने बनाउन सक्यो भने पनि हाम्रो ग्रेटर रसफोर्ड नेपाली कम्युनिटीको ठुलो सफलता हुनेछ। हामीले यहाँ कुनै डिग्री बनाउनु पर्ने, ऊ बनाउनु पर्ने त्यो चाहिँ हाम्रो त्यो पछिको कुरा हो। अहिले हामी तत्काल चाहिँ एउटा बेसिक नेपाली क्लासको अवधारणा हामीले अगाडि बढाएर यो एजुकेसनको कुरालाई अगाडि बढाउनेछौँ। अनि इङ्ग्लिस क्लासको विषयमा यो कुरामा चाहिँ हामीले फेरि भनिरहनु पर्दैन थिएन। कमला दिदी अघि भर्खर यहाँ हुनुहुन्थ्यो, उहाँहरूले डे वानदेखि नै उहाँले गरिरहनु भएको छ, अनि भइरहेको पनि छ। फेरि अन्य ठाउँ ठाउँमा विशेष गरेर हाम्रो मदत समूहको हाम्रो क्याप्टन हरिबहादुर साहब, वीरबहादुर साहब यहाँ हुनुहुन्छ, उहाँहरूले ठाउँ ठाउँमा गराइरहनु भएको छ। त्यस्तोमा चाहिँ कसरी सहभागिता गराउने, यहाँ थाहा नभएको मान्छेलाई कसरी त्यसमा पुर्याउने भन्नेमा हाम्रो कार्य समिति लाग्नेछ। एजुकेसनको विषयमा त्यो छ भनेदेखिलाई अर्को चाहिँ हेल्थ, स्वास्थ्यको विषयमा हामी यहाँ बस्ने ग्रेटर रसफोर्डमा बस्ने नेपालीहरू कसरी हामी अलिकति स्वस्थ, स्वस्थ भनेपछि धेरै कुराहरू आउँछन्, त्यसलाई हामी कसरी गर्न सकिन्छ, त्यसमा धेरै कुरा हेल्थको कुराहरू, हस्पिटलका कुराहरू, यहाँका हरेक चिजका कुराहरू आउँछन्, खेलकुद भए हरेक चिज कुराहरू आउँछन्, त्यसमा हामीले के गर्न सकिन्छ भनेर यो तिनवटा कुरालाई अलिकति फोकसिङ बनाएर हामी अगाडि बढ्ने अवधारणा गरेका छौँ। यसमा विशेष गरेर मैले सबभन्दा पहिला हजुरहरूलाई यो कार्य समितिले कसरी काम गर्दैछ, अब अलिकति यसलाई सब कमिटी जस्तो एउटा वर्किङ बोर्ड जस्तो बनाएर हामी अगाडि बढ्यो भने सबैले आफ्नो काम गर्दाखेरि अलिकति यसलाई चाहिँ हल्का पनि हुन्छ अनि त्यो काम सफल पनि हुन्छ भन्ने हेतुले मैले अहिले यहाँनिर केही भन्दा पनि निकै छन् यो के अरे हाम्रो चाहिँ के अरे सब कमिटीहरू हामीले चाहिँ गठन गर्नेछौँ। जुन सब कमिटीको जुन लिडर हुनुहुन्छ हाम्रो एक्जिक्युटिभ बडीको, उहाँहरूको नाम मात्रै मैले यहाँ अहिले एनाउन्समेन्ट गर्छु। अनि त्यसपछि मैले हजुरहरूको पनि सल्लाहकारज्यूहरू अनि हरेक के अरे व्यक्तित्वहरूको नाम पनि त्यहाँ मैले उहाँहरूलाई दिएको छु। उहाँहरूले हजुरसँग सम्पर्क गर्नुहुनेछ। यदि हजुरको इच्छा यो सेक्टरमा आएर ल म पनि सहयोग गर्छु भन्नुभयो भने एकदमै ठुलो हुनेछ। तर अहिले नै मैले हजुरहरूलाई चाहिँ तपाईँले यो गर्नुहोस् त्यो गर्नु चाहिँ भन्दिनँ, उहाँहरूलाई जिम्मा दिन्छु, उहाँहरूले फेरि हजुरहरूसँग सम्पर्क राख्नुहुन्छ र अनि सहकार्य गरेर जाने चाहिँ त्यो म तपाईँहरूलाई भन्न चाहन्छु। सबभन्दा पहिला सदस्यता वितरण तथा सङ्कलन समिति भनेर मैले यहाँ के अरे आज चाहिँ हामीले चाहिँ यो के अरे निर्णय गर्न चाहन्छौँ। यसमा हाम्रो उपाध्यक्ष रामधन राईजी, उहाँ एकदमै एक्सपिरियन्स हुनुहुन्छ। उहाँको निर्देशनमा एउटा राम्रो खालको कमिटी बन्नेछ, जुन कमिटीले चाहिँ यो सदस्यता वितरण कसरी गर्ने, कसरी चाहिँ सफल बनाउन सकिन्छ भनेर उहाँलाई सहयोग चाहिँ अवश्य पनि गरिदिनुहुनेछ भन्ने म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। यस्तै गरेर ट्रस्टीको लागि, ट्रस्टी बोर्डको लागि पनि हाम्रो वर्तमान अध्यक्ष रोहित गुरुङजीलाई उहाँलाई जिम्मेवार दिएको छु। अनि त्यसमा उहाँको ग्रुपमा पनि मैले नामहरू सबै दिइसकेको छु। उहाँले चाहिँ उहाँहरू तपाईँहरूसँग सहकार्य गरेर ट्रस्टी ग्रुपले एकदमै इफेक्टिभली कसरी काम गर्ने भन्ने विषयमा म तपाईँहरूलाई पछि उसले के अरे उहाँ रोहितजीले तपाईँहरूसँग सम्पर्क गर्नुहुनेछ। अर्को असाध्यै जरुरी, हामी एउटा च्यारिटी के अरे संस्था हौँ, तर च्यारिटी संस्था भन्दैमा हामीले अहिलेसम्म अलिकति धेरै हामीले चाहिँ माग्ने चलन धेरै छ। यो माग्ने भन्दा पहिला दिने चलन गरेर अनि माग्दाखेरि अलि सजिलो हुन्छ कि भनेर मैले अब ग्रेटर रसमोहन नेपाली कम्युनिटीले यहाँको लोकल कम्युनिटीसँग मिलेर हामीले चाहिँ कसरी अलिकति सानो फन्ड रेजिङहरू गरेर सानो सानो कुनै पनि के अरे यहाँका कुनै पनि च्यारिटी संस्थाहरूलाई सहयोग गर्न सक्छौँ भन्नको लागि एकदमै उत्साहित भएर मलाई फोन गरेरै भन्नुभयो हाम्रो सूर्य गुरुङजी। उहाँलाई मैले कार्य समिति नभएर उहाँ एउटा सल्लाहकारजी हुनुहुन्छ, तर उहाँ एकदम भोलिन्टियर रूपमा मलाई यो ठाउँमा राखिदिनु होला भनेर हाम्रो कार्य समितिको के अरे सेक्रेटरीजी पनि अलरेडी उहाँसँग हुनुहुन्छ, तर सूर्य गुरुङजी सल्लाहकारजी उहाँलाई चाहिँ विशेष गरेर यो च्यारिटीको विषयमा हामीले नोमिनेसन गरेका छौँ। यस्तै गरेर जिआरडिसीको काउन्सिल लिजन बोर्ड भनेर भनेको छु। त्यहाँनिर विशेष गरेर हाम्रो नेम सर अलरेडी त्यहाँ काम गर्ने भएको अनि हाम्रो कार्य समिति पनि हुनुहुन्छ। अबदेखि जति पनि काउन्सिलको लेजेन्डहरू काउन्सिलमा के भइरहेछ, हामी नेपाली कसरी त्यहाँनिर गएर सहभागिता हुनुपर्छ, कहाँ कहाँनिर के गर्नुपर्छ भन्ने विषयमा उहाँले हामीलाई डाइरेक्सन दिनुहुनेछ। अनि त्यहाँनिर को को जाने त त्यो काउन्सिलको मिटिङमा विशेष गरेर को को चाहिँ गएर त्यहाँ उपस्थित गर्ने भन्ने विषयमा सचिवले पछि त्यो निकाल्नुहुनेछ। यो सबै तपाईँको हामीले पछि चाहिँ वेबसाइटमा हामी सर्लङ्गसँग राख्छौँ र पछि त्यो मान्छेहरू चाहिँ सक्दो भ्याएसम्म काउन्सिलको कुनै पनि कार्यक्रम हुन्छ भनेदेखिलाई जो जो हामी एभाइलेबल हुन्छौँ त्यो ठाउँमा चाहिँ काउन्सिलको कार्यक्रमहरूमा हामी पक्का पनि हामी चाहिँ उपस्थित हुने कोसिस गर्नेछौँ। अनि यस्तै गरेर विधान सम्बन्धीको विषयमा निवर्तमान मेजर टिकेन्द्र दल देवान साहबलाई मैले अहिले उहाँलाई जिम्मेवार दिएको छु। उहाँले एउटा बोर्ड खडा गर्नुहुनेछ र अनि विधानको विषयमा केही गर्नु पर्यो भने उहाँहरूले हामीलाई चाहिँ सहयोग गर्नुहुनेछ अनि साथमा म पनि त्यसमा चाहिँ बस्नेछु। अनि यस्तै गरेर सांस्कृतिकप्रति संस्कृतिको जुन हामीले कल्चरको कुरोहरू आयो, यसमा चाहिँ सम्पूर्ण जिम्मेवार चाहिँ हाम्रो उपाध्यक्ष छवि माया पुन्जी, उहाँले 2010 देखि अहिलेसम्म के गर्नुभएको छ भन्ने तपाईँहरूलाई सबै थाहा छ, तर उहाँले एक्लै गर्न सक्नुहुन्न, सम्पूर्ण कार्य समितिले उहाँलाई सहयोग गर्नुपर्छ। अनि उहाँले एउटा टिम बनाउनुहुनेछ, त्यो टिमको नाम पनि मैले उहाँलाई दिइसकेको छु। अनि उहाँले तपाईँहरूसँग सम्पर्क गरेर यसले चाहिँ आफ्नो तरिकाले चाहिँ काम गर्नेछ भन्ने म तपाईँहरूलाई गर्न चाहन्छु। अनि यस्तै गरेर जुन अघि मैले अलिकति कभर गरिहालेँ, जुन यो शैक्षिक विभाग भनेर जो एजुकेसनको विषयमा जीव बेलबासे र अनि हाम्रो सरी के अरे वरिष्ठ उपाध्यक्ष जीव बेलबासीजी अनि रञ्जिता बहिनी, उहाँलाई दुईजनालाई संयुक्त रूपमा राखेको छु। उहाँहरूले हजुरहरूलाई सम्पर्क गर्नुहुनेछ र उहाँहरूले अब नेपाली क्लास कसरी चलाउने भन्नेमा उहाँहरूले भन्नुहुनेछ। यस्तै गरेर स्वास्थ्यको विषयमा हाम्रो विशेष गरेर सचिव वीरबलाल हुनुहुन्छ, नेम सर, बसन्त अनि नगेन्द्र, उहाँहरू कार्य समितिलाई जिम्मा दिएको छु। उहाँहरूले के के गर्नुहुन्छ उहाँहरूले तपाईँहरूलाई भन्नुहुनेछ। अनि जिआरडिसीको महिला विभागमा नर्मली हाम्रो शिला बहिनी अनि हाम्रो के अरे शेष बहिनी दुईजनाले चाहिँ जिम्मा लिनुहुनेछ। अनि यस्तै गरेर नयाँ युवाको विषयमा बसन्त हाम्रो पहिलाको उहाँको फाउन्डर हुनुहुन्छ, उहाँले कार्य समितिमा हुनुहुन्छ, उहाँले जिम्मा लिनुभएको छ। यसै गरेर मिडियाको बोर्डमा वरिष्ठ उपाध्यक्ष यहाँ हुनुहुन्छ हाम्रो के अरे जीवजी, उहाँले गर्नुहुनेछ र अनि एउटा जिआरएनएससी मिडिया फोरम चाहिँ उहाँले के अरे चयन गर्नुहुनेछ। यस्तै गरेर यो जिआरएनएससीको एउटा बिजनेस फोरम पनि अलिक जरुरी छ कि जस्तो लाग्छ मलाई। त्यो असाध्यै जरुरी हुन पनि जरुरी छ। त्यसको लागि हाम्रो मानजी एकदमै यसमा धेरै ज्ञान भएको, उहाँले धेरै कुराहरूलाई गराउनुहुन्छ। अनि उहाँले यो एउटा जिआरएनएससीको एउटा बिजनेस फोरमको लागि पहल गर्नुहुनेछ। यदि बिजनेस यहाँ बस्ने बिजनेस के अरे का बिजनेस नेपाली बिजनेस हाम्रा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई के कसरी सहयोग गर्न सक्नुहुन्छ अनि हामी उहाँहरूसँग कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा उहाँले एउटा अध्ययन गर्नुहुनेछ र अनि एउटा सानो एउटा बोर्ड उहाँले तयार गर्नुहुनेछ। त्यो चाहिँ म उहाँलाई जिम्मा दिन चाहन्छु। अनि यस्तै गरेर हाम्रो मद्दत समूहको विषयमा मैले भन्नै पर्दैन, उहाँ हरि साहब र वीर साहब अलरेडी हुनुहुन्छ। उहाँहरूले के काम गर्नुभएको छ अहिलेसम्म, यहाँको के अरे अल्डरसटमा भएका बाबा आमाहरूलाई कसरी सम्हाल्नु भएको छ भन्ने कुरा मैले विवरण गरेरै सक्दिनँ, किनभने उहाँहरूले नै ठुलो भूमिका खेलेको भएर अहिले बाबा आमाहरूले धेरै कुराहरू ओर्नु भएको छ, त्यसमा उहाँहरू नै हुनुहुन्छ। यदि उहाँहरूलाई अझै केही कुराहरू त्यस सम्बन्धमा छ भनेदेखिलाई उहाँहरूले हामीसँग सम्पर्क गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। यतिवटा मैले खास काम गर्नको लागि यो विभागहरू हामीले बनाएको छौँ। तपाईँहरूले यो ठुलो विभाग हो भनेर अन्यथा नसोचिदिनु होला। यसलाई अब यो विभाग त भयो, अब यो विभागले के गर्छ त भन्ने विषयमा म तपाईँहरूलाई चाहिँ सर र हाम्रो यस ग्रेटर रसमोन्ट नेपाली कम्युनिटीको फोरकास्ट अफ इभेन्टको विषयमा तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु। सबभन्दा पहिला 20 अगस्तदेखि 20 नोभेम्बरभित्रमा हाम्रो जीवजी र रन्जिता बहिनीले उहाँहरूको कोअर्डिनेसनमा हाम्रो बेसिक नेपाली क्लास हामीले सुरु गर्नेछौँ। अब यसलाई कसरी गर्ने, के गर्ने भन्ने विषयमा उहाँहरूले अध्ययन गर्नुहुनेछ र हामी चाहिँ यसलाई तुरुन्तै यो 20 अगस्तदेखि नै हामीले चाहिँ सुरु गर्ने हाम्रो योजना छ। यदि हामीले भने जस्तो भेन्यू पाइयो, ठाउँ पायो र के अरे सहयोगहरू पाइयो भनेदेखिलाई यसलाई हामीले अगाडि बढाउनेछौँ। यस्तै गरेर 13 सेप्टेम्बरमा हाम्रो महिलाहरूको असाध्यै ठुलो के अरे राष्ट्रिय पर्व हो, तीज पर्व चाहिँ हाम्रो जिआरएनएससी वुमन फोरमले गर्नुहुनेछ। त्यो दिनमा पनि हामी जति पनि दिदीबहिनीको भए पनि तपाईँ हामी गएर यसो उहाँहरूलाई सहयोग गरिदिउँ र एउटा सानो एउटा भेन्यू लिएर भए पनि एउटा तीज सेलिब्रेसन हाम्रो ग्रेटर रसमोन्ट नेपाली कम्युनिटीले गर्नेछ। अनि 4 अक्टोबरमा अनि यस्तै गरेर फेरि हाम्रो अबदेखि चाहिँ के हुन्छ भने क्वार्टरली हाम्रो मिटिङ हुनेछ कार्य समितिको। अनि एडभाइजरज्यूहरूलाई हामीले सक्दो हामीले तपाईँहरूलाई इन्भाइट गर्नेछौँ, तपाईँहरू एभाइलेबल भएसम्म उपस्थित भइदिनु होला। गर्दाखेरि यो 4 अक्टोबरमा जिआरएनएससीको क्वार्टरली मिटिङ हुनेछ। त्यतिखेर चाहिँ यो जति पनि अहिले यो कार्य विभाजनमा पर्नु भएको छ, उहाँहरूले आएर त्यसको प्रतिवेदन अथवा त्यसलाई अब कसरी हामी अगाडि बढ्ने, के त्यसलाई अझ अगाडि पछाडि कसरी गर्ने भन्नेमा सुझाव चाहिँ 4 अक्टोबरमा ल्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यस्तै गरेर के अरे अघि स्वास्थ्यको कुरो भयो। यहाँमा स्वास्थ्यमा गर्दाखेरि मैले अलिक हामी धेरै डिस्कसन गऱ्यौँ। खेलकुदको कुरोहरू आयो, फुटबल खेलाउने कि भलिबल खेलाउने कि बास्केटबल खेलाउने कि टेनिस खेलाउने कि धेरै कुराहरू आए। अब किनभने यहाँ अरू अरू कम्युनिटीको एकदमै के अरे उहाँहरूको कमिटमेन्ट छ, त्यो कमिटमेन्टमा हामी जानै पर्छ। गर्दाखेरि हाम्रो ग्रेटर रसमोन्ट नेपाली कम्युनिटीले के विचार गरेको छौँ भने यो पल्ट चाहिँ पहिलोचोटि हामीले एउटा चाहिँ Greater Rosemont Nepali Community charity run भनेर हामीले एउटा प्रोग्राम राख्छौँ। जुन च्यारिटी रन एउटा फन रन जस्तो हुनेछ। त्यसमा चाहिँ लाइकली सम्पूर्ण जिम्मा चाहिँ म हाम्रो काउन्सिल लिजेन्ड नेमजीलाई दिएको छु। अनि हाम्रो सचिव वीरबलालजी लाग्नु भएको छ। अनि उहाँको टिमहरूले यसको विषयमा अब उहाँहरूले होमवर्क गर्नुहुनेछ। लाइकली हामीले 11 अक्टोबरमा हामीले प्लान गरिराखेको छौँ। 11 अक्टोबरमा हामी चारजना मान्छे भए पनि दगुर्ने, हेर्नुहोस्, त्यसलाई त्यो भन्नाले सकियो भने अब 5,000 10,000 लिने हो, सकिएन भने चारजना मात्रै भए पनि दगुरेर यसलाई चाहिँ सुरु गर्ने भनेर गरेका छौँ। यो इन्टायरली यहाँको च्यारिटी संस्थाको लागि एउटा हामीले के अरे रन गरिदिने हो। जुन चाहिँ यो कुरा हामीले चाहिँ यहाँको सम्पूर्ण निकायहरू पनि त्यसमा सहभागिता हुन् र अनि उहाँहरूसँग अलिकति हामी इन्टिग्रेसन भन्ने त अब त्यस्तो पनि त्यहाँ आओस् भन्नेको लागि हामीले यो राखेका छौँ। यस्तै गरेर 8 नोभेम्बरमा दीपावली शुभकामना साँझ भनेर एउटा हामीले अवधारणा राखेको छौँ। यदि मेरो सोचाइ अनि यदि मैले भने जस्तो भयो भने अनि सबैले के अरे यहाँमा गर्न सक्यो भने एउटा अलिकति नौलो कार्यक्रम गर्ने हाम्रो विचार छ। त्यसमा हजुरहरूको सुझाव पनि दिनुहोला। 8 नोभेम्बरमा हामी एउटा दीपावली साँझ गरौँ। त्यतिखेर भयो भने यहाँका निकायहरूलाई पनि यसो लिएर बोलाएर उहाँहरूलाई हाम्रो एउटा कल्चरल अथवा हाम्रो फेस्टिभल के हो भन्ने विषयमा यसो इन्ट्रोड्युस गराउने 8 नोभेम्बरमा यो हामीले यो डायरीमा राखेका छौँ। अनि यस्तै गरेर 3 जनवरीमा जिआरएनएसको फेरि क्वार्टरली मिटिङ हुनेछ। त्यसको लागि विशेष गरेर न्यु इयर के अरे सेलिब्रेसन, नेपाल न्यु इयर सेलिब्रेसनको लागि कमिटी गठन हुनेछ। अनि त्यसपछि फेरि त्यो कमिटीले कसरी काम गर्ने अनि अहिलेसम्म भएका कुराहरू के हुन्छ भन्ने कुरामा 3 जनवरीमा मैले राखेको छु। अनि यस्तै गरेर 15 फेब्रुअरीमा, 15 फेब्रुअरीदेखि 2 अप्रेलसम्म चाहिँ हाम्रो कल्चर, हाम्रो छविमाया दिदी उहाँको निर्देशनमा र तपाईँ हामी सबैको सहयोगमा एउटा कल्चरल प्रोग्रामको एउटा कल्चरल हाम्रो नर्मल सधैँभरि गरेको डान्स प्रोजेक्ट चाहिँ हाम्रो डान्स कोर्स चाहिँ सुरु हुनेछ। झन्डै 2 महिनाको छ। त्यतिखेर अब त्यसलाई कसरी गर्ने, कसरी रन गर्ने, इन्स्ट्रक्टर कहाँ लिने, को लिने, फन्डिङ कहाँबाट खोज्ने भन्ने विषयमा अब हामीहरू चाहिँ लाग्नुहुनेछौँ। त्यो डेट चाहिँ कृपया गरेर कल्चरल सेक्रेटरी अनि हाम्रो सरी लक्ष्मण भाइ भान्जा हजुर दुईजनाले चाहिँ नोट गर्नुहोस्। अनि त्यसलाई कसरी रन गर्ने भन्ने विषयमा मलाई तपाईँहरूको फिडब्याक दिनुहोला। अनि यस्तै गरेर 6 मार्च 2016मा नारी दिवस हाम्रो जिआरएनएस वुमन फोरमले गर्नुहुनेछ। उहाँहरूलाई हामीले फुल्ली सपोर्ट गरेर नारी दिवसमा पनि एकदमै तपाईँ हामीले चाहिँ पक्का सहयोग गरेर उहाँहरूलाई सफल गराउनु पर्नेछ। अनि त्यसमा विशेष गरेर इन्फर्मेसन डे उहाँहरूले राख्नुहुन्छ। विभिन्न निकायका के अरे महिला सम्बन्धीका कुराहरू उहाँहरूले राख्नुहुन्छ, पोरपरार जस्तै। त्यो चाहिँ इन्टायरली हाम्रो उहाँहरू इन्डिपेन्डेन्ट उहाँहरू हो, उहाँहरूलाई चाहिँ हामीले हेल्प गर्ने त्यो हाम्रो डायरीमा बस्नेछ। अनि यस्तै गरेर 3 अप्रेलमा जिआरएनएसको फेरि एउटा क्वार्टरली मिटिङ हुन्छ। त्यो चाहिँ फाइनल हाम्रो यो नेपाल न्यु इयरको फाइनल कोअर्डिनेसन मिटिङ पनि हुन्छ। त्योभन्दा पहिला अब नर्मल एउटा कोर ग्रुपको मिटिङहरू त्यो बेला बेलामा भइरहनेछ। अनि 9 अप्रेलमा सबैले आज डायरीमा लेखिदिनुहोस् प्लिज। यो चाहिँ 9 अप्रेल भनेको जिआरएनएसको बिग सेलिब्रेसन डे हो, जुन चाहिँ नेपाल न्यु इयर। यो साल चाहिँ हामीले नेपाल न्यु इयरलाई कसरी सफल बनाउने भन्ने विषयमा एकदम बृहत रूपमा हामीले गर्ने हाम्रो योजना छ। गर्दाखेरि 9 अप्रेलमा त्यो छ। अन्तिममा 11 जुन 2016मा ग्रेटर रोचन नेपाली कम्युनिटीको एजिएम हुनेछ। गर्दाखेरि अहिलेको झन्डै क्यालेन्डर यसरी गरेको छु, हजुरलाई अलिक बोरिङ भएर माइन्ड नगर्नुहोस्, तर चाहिँ म के भन्न चाहन्छु भने प्लिज यो क्यालेन्डरलाई सकभर तपाईँको डायरीमा हाइलाइट गरेर राखिदिनु होला। सक्छौँ भने हामी गरेरै जाने हो, सक्दैनौँ भने कमसेकम त्यो डायरीलाई के अरे त्यत्तिकै मेट्दै चाहिँ नजाउँ। यसलाई सफल बनाउनलाई यसरी जाउँ भन्नेलाई मैले यति कुराहरू राखेको छु। अन्यथा योभन्दा अरू कुराहरू मैले भन्न चाहन्न, किनभने सबभन्दा पहिला काम गरेर देखाउँ, काम कसरी गर्न सकिन्छ त्यसमा लागौँ। यस्तो भइन र उस्तो भइन, त्यहाँ यस्तो बिग्रियो भन्नुभन्दा पनि यसलाई यसरी मिलाएर लाँदा कस्तो हुन्छ भन्ने खालको सुझाव सल्लाहहरू तपाईँहरूको अवश्य नै मैले पाउँछु। अहिले मलाई के लागेको छ भने विशेष गरेर कार्य समितिमा पनि नयाँमा जोस र जाँगरमा एकदम उहाँहरू आइदिनु भएको छ, सल्लाहकारज्यूहरू पनि एकदमै नयाँ नयाँ अनुहारहरू आइदिनु भएको छ। यो भनेको के हो भने अब चाहिँ नेपाली कम्युनिटीले यो ठाउँमा केही गर्नुपर्छ भन्ने पक्का पनि भाव के अरे हामीहरू भावुक भएको मैले बुझेको छु। यसलाई साकार गर्नु तपाईँहरूको पक्का पनि सफल हुनेछ, यसलाई सफल बनाउन तपाईँहरूको सहयोग चाहिन्छ। अनि अन्तमा म के भन्न चाहन्छु भने अब आउँदो यही 2 वर्षमा एटलिस्ट अल्डरसोटबाट 2जना, फार्नबरो इलाकाबाट 2जना यहाँको स्थानीय राजनीतिक संस्थामा हामी कसरी जाने, यो आउनेवाला अर्को आउनेवाला इलेक्सनमा एटलिस्ट दुई दुईजना उम्मेदवार चाहिँ हामीले यहाँ अल्डरसोटबाट 2जना, फार्नबरोबाट 2जना निकालेर हामीले चाहिँ कसरी उहाँहरूसँग कार्यान्वयन गरेर यहाँको स्थानीय राजनीतिक संस्थाहरूसँग गएर एटलिस्ट आउनेवाला 2 वर्षमा 4वटा तपाईँको काउन्सिलसम्म चाहिँ ल्याउन हामी सक्छौँ कि भन्ने खालको चाहिँ एउटा अवधारणा लिएर हामी अगाडि बढ्ने हो। यसको लागि हामीले अब बिस्तारै बिस्तारै यहाँका के अरे विभिन्न राजनीतिक संस्थाका के अरे व्यक्तित्वहरूसँग पनि भेटघाट गर्ने कोसिस गर्छौँ। उहाँहरूसँग हाम्रो प्रपोजल त्यही हुन्छ, हाम्रो नेपाली कम्युनिटी यहाँ छ, हाम्रो मान्छेहरू पनि अब नेतृत्वदायीमा तपाईँहरूले लानुपर्छ। आजको भोलिको आवश्यकता यो हो। किनभने हजुरहरूलाई तपाईँलाई थाहा छ, यही ब्याचमै हुनुहुन्छ, कतिजना गइसक्नुभयो। भोलिको यो रसमोरमा रसमोरको संरचना बनाउने, रसमोरमा गएर यहाँको विषयमा काम गर्न सक्ने खालको व्यक्तित्वहरू हामी यो रसमोरमा छौँ र गर्छौँ पनि। त्यस कारणले अब हामीलाई एकदमै कमजोरी भनेकै के छ भने आजसम्म हामीहरू राजनीतिकतिर चाहिँ हामीले मान्छे हाल्न सकेनौँ, एकदमै दुर्भाग्य छ नेपालीको। गर्दाखेरि अब हामीहरू सोच्नुहोस्, अल्डरसोटबाट को को मान्छेहरू अलिकति इच्छुक हुनुहुन्छ, गर्न सक्नुहुन्छ, अहिलेदेखि हजुरहरूको ले पनि एउटा के अरे अलिकति त्यो मान्छेको नामहरू अगाडि बढाइदिनुहोस्। अनि हाम्रो कार्य समितिले पनि अनि उहाँहरूको यसो पुसफोर्ड उहाँहरूलाई कसरी गर्ने, कहाँनिर कसरी सहयोग गर्न सकिन्छ भन्ने खालको एउटा अवधारणा गर्नुहोला। तर भन्दैमा यो संस्था चाहिँ राजनीतिमा जान खोजेको होइन। मेरो भनाइ के हो भने जुनै पार्टी पनि, हामी त्यो हार्ने पार्टी होस् जित्ने पार्टी होस्, तर गएर एटलिस्ट 4 जना काउन्सिल बनायौँ भने हामीले भोलि बिहान उपमेयर सम्मको लागि दाबी गर्ने एउटा हाम्रो धेरै सम्भावनाहरू हुन्छ। गर्दाखेरि त्यसमा चाहिँ अलिकति हामीहरू लागौँ भन्ने खालको मेरो एउटा सोचाइ छ। त्यो सोचाइलाई साकार गर्नको लागि हजुरहरूले नै सहयोग गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गर्दै आजको मेरो यो आउने वर्षको अलिकति हाम्रो एउटा संरचना कस्तो छ भन्ने विषयमा यति मैले प्रकट गर्दै विशेष गरेर मेरो यो सानो यो आउनेवाला भविष्यको के अरे कार्ययोजना हजुरहरूलाई यो पेस गरेको छु। आशा छ जो जो व्यक्तिले यो जिम्मेवारी पाउनु भएको छ भोलिदेखि नै लागिदिनुहोस् प्लिज। आज लेखेर यो के अरे उमा राख्ने मात्रै होइन, पेपरमा राख्ने मात्रै होइन, यो अब हामीले चाहिँ पक्का प्रपर कमिटी भइसकेपछि वेबसाइटमा बस्छ। भोलि बिहान कुनै पनि निकायले त्यो ग्रुपलाई के अरे कन्ट्याक्ट गर्दाखेरि हजुरहरूले चाहिँ त्यहाँनिर गएर ग्रेटर रसमोर के हो, हामी किन हो भन्ने विषयमा हजुरलाई भन्न सजिलो होस् भन्नको लागि वेबसाइटमा हामीले सबैको डिटेलहरू त्यहाँनिर राखिदिनेछौँ। भन्दै मेरो आजको यो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। एकदम धैर्य भएर सुनिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद टक्र्याउँछु। Thank you.